विश्वभरि 32वटा भन्दा बढी देशहरूमा गुडिसकेको आयोन why, जुन चाहिँ जेइसी मोटर्सले निर्माण गरेको चाइनाको नम्बर 1 क्वालिटी ब्रान्ड भनेर पनि दावी गरिएको छ। जेइसी मोटर्सको नेपालका लागि आधिकारिक सोरुम सिजी मोटर्सको थापाथली स्थित सोरुममा आइपुगेका छौँ र यो जेइसी आयोन वाइको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा म्याम हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते,
परिचयबाट सुरुवात गरौँ न।
मेरो नाम चाहिँ सपना मण्डल हो, सिजी मोटर्स जिएसी सोरुमको सेल्स अफिसर र आज हामी जिएसी आइएनवाई गाडीको कुरा गर्दैछौँ।
र म्याम, यो आयोन वाइको बारेमा सम्पूर्ण डिटेलमा हामी जानकारी त लिने नै छौँ। यसको एक्सटेरियर, इन्टेरियर डिजाइन कसरी गरेको छ, पावर के पाउन सकिन्छ होइन, जेइसी कस्तो ब्रान्ड हो?
जिएसी भनेको गन्जौ अटोमोबाइल ग्रुप कम्पनी, हजुरको चाइनाको गभर्मेन्ट अन कम्पनी र हजुरको चाइनाको टप 2 इभी ब्रान्ड र ग्लोबल टप 3 इभी ब्रान्ड र हजुरको नम्बर 1 इन क्वालिटी।
ए, र अरू त हामी कुराकानी गर्नै जानेछौँ होइन, अरू पावर पर्फर्मेन्सहरूको कुराहरू पनि गर्नेछौँ। यसको डिजाइन नै निकै राम्रो आकर्षक तरिकाले गरेको छ र यसको फ्रन्ट लुकबाटै अलिकति बताइदिनु, कसरी डिजाइन गरिएको छ?
फ्रन्ट लुकमा आउँदाखेरि चाहिँ हामीले सुरुमा नोटिस गर्ने कुरा हजुरको जिएसी ब्याच एकदमै एलिगेन्ट तरिकाले सो गरिएको छ। त्यो सँगै हजुरको हाम्रो सिग्नेचर हेडल्याम्प, यसलाई चाहिँ हजुरको एन्जल्स विङ्स पनि भनिन्छ। यो चाहिँ हजुरको fully LED automatic lights with DRL।
हजुर।
हाम्रो यो एन्जल्स विङ्स हेडलाइट चाहिँ हजुरको अडी र बिएमडब्लुको कोलाबोरेसनमा बनेको हेडलाइट हो। हजुरले अगाडि हाम्रो यहाँ क्यामेरा पनि नोटिस गर्न सक्नुहुन्छ। यो सँगै हजुरको हाम्रो गाडीमा 360 क्यामेरा पनि छ।
ए, र त्यस्तै हामी अलिकति साइड प्रोफाइल पनि हेरौँ न।
ओके, यसमा हजुरको 17 इन्चको अलय हजुर।
ए, 70 इन्चको पाउन सकिने भयो। ग्राउन्ड क्लियरेन्स धेरैको चासोको विषय रहन्छ।
ग्राउन्ड क्लियरेन्स हजुरको हाम्रो 183 mm।
ए, र यो विन्डो फिनिसिङहरू पनि निकै राम्रो तरिकाले गरेर छ र एक्स्ट्रा भनेको यसको ह्यान्डल, यसको बारेमा पनि अलिकति बताइदिनु।
सो यो चाहिँ हजुरको ब्लेन्डेबल डोर ह्यान्डल्स। यो चाहिँ हजुरको गाडी लक गर्दाखेरि चाहिँ ब्लेन्ड भएर भित्र जाने र अनलक हुँदाखेरि चाहिँ यसरी बाहिर निस्किने हुन्छ।
ए, इनबिल्ड हामीले यो साइड इन्डिकेटर पनि पाउन सकिने भयो र 360 भ्यू,
हजुर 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 हजुरको मिया ओआरबिएममै हजुर टर्निङ इन्डिकेटर पनि पाउनुहुन्छ।
ए 360 भ्यू क्यामेरा पनि पाउने भयो।
360 क्यामेरा छ।
विन्डो फिनिसिङ पनि निकै राम्रो गराएर छ है। पछाडिसम्म नै एउटा निकै राम्रो डिजाइन निकालेर गरेको छ। माथि रुफरेल पाइयो।
आइएनवाई गाडीको एउटा स्मार्ट फिचरको कुरा गरौँ। यो चाहिँ हजुरको हाम्रो अघि मैले भनिहालेँ, यो चाहिँ हजुरको हाम्रो ब्लेन्डेबल डोर ह्यान्डल्स। यो चाहिँ हजुरको अहिले अनलक भएकोले गर्दाखेरि चाहिँ यो ब्लेन्ड भइरहेको छ र अनलक गर्ने बित्तिकै हजुरको हाम्रो यो बाहिर निस्किन्छ, अनलक हुन्छ र हजुरको हाम्रो ओआरभिएम पनि अनफोल्ड हुन्छ। र हजुरको अब लक गर्नु पर्यो भने चाहिँ यो सबै हजुरको ओआरभिएम र हजुरको हाम्रो यो डोर ह्यान्डल पनि भित्र जान्छ। र अरू इनकेस हजुरहरूले पावर विन्डो हजुरले ओपन गरेर छोडिदिनु भयो भने चाहिँ त्यो अटोमेटिकली क्लोज पनि हुन्छ। र त्यसै गरी अब हाम्रो गाडीको एउटा अर्को स्मार्ट फिचर्सको कुरा गरौँ। हाम्रो यो गाडीको सब चारवटा पावर विन्डो र हजुरको सनरुफ कीबाटै अपरेट गर्न पाउनुहुन्छ। खोल्न र बन्द गर्न दुइटै हजुरले कीबाटै गर्न सक्नुहुन्छ। सो रियर प्रोफाइलमा आउँदाखेरि चाहिँ सुरुमा हामीले स्पोइलर र हाम्रो पछाडि डिफगर र तल आउँदाखेरि चाहिँ हाम्रो टेल लाइट र यहाँनिर हजुरको जिएसीको ब्याच र आइएनवाईको ब्याच एकदमै एलिगेन्ट तरिकाले सो गरिएको छ। र अब हामी बुट स्पेसको कुरा गरौँ।
हजुर, बुट स्पेस कति लिटर्स पाउन सकिन्छ हामी?
बुट स्पेस हजुरको टोटल 405 लिटर्सको र एक्सपान्ड गर्दाखेरि चाहिँ 12 लिटर्ससम्म पाउनुहुन्छ।
ए, यसलाई चाहिँ सिट फोल्ड गरेर पनि हामीले बुट स्पेस बढाउन सकिने अप्सन छ।
हजुर, यो चाहिँ हजुरको 60-40सम्म फोल्ड हुन्छ। त्यो सँगै हजुरको हाम्रो
ए, स्पेयर टायर्सहरू पनि प्रोभाइड गरेको छ।
यो पनि हजुरले एडजस्ट चाहिँ गर्न पाउनुहुन्छ। अनि अब स्पेयर व्हिलको कुरा गर्दाखेरि चाहिँ हजुरको 17 इन्चको स्पेयर व्हिल हजुरको सेम साइजकै पाउनुहुन्छ। त्यो सँगै हजुरको टुल किटहरू, यो हजुरको ज्याकेट्सहरू र हजुरको ट्रायङ्गल लाइट्सहरू पाउनुहुन्छ।
ए, र सँगै हामीले यो सेन्सर पनि पाउन सकिने, ब्याक सेन्सर।
सेन्सर पनि हजुरको रियर सेन्सर पाउनुहुन्छ तिनवटा
त्यो बेला भने म्याम हामी आयोन वाइको इन्टेरियरमा छौँ र स्टेरिङबाट यसो बताइदिनु।
हुन्छ। स्टेरिङमा आउँदाखेरि चाहिँ हामीले सुरुमा लेदर फिनिस स्टेरिङ र हजुरलाई स्टेरिङ विथ माउन्टेन कन्ट्रोल्स, हजुरको मिडिया कन्ट्रोल्सहरू यो साइड र हजुर क्रुज कन्ट्रोल र हजुरको यो ओडोमिटरको भ्यूहरू हजुरले यो साइड पाइहाल्नुहुन्छ होइन। र यता आउँदाखेरि चाहिँ राइट साइडमा हजुरले हाम्रो gear shifting lever, reverse, neutral र ड्राइभिङ मोडको लिभर पाइहाल्नुहुन्छ। र हजुरको राइट साइड लेफ्ट साइडमा आउँदाखेरि चाहिँ हजुरको यता इन्डिकेटर, टर्निङ इन्डिकेटर र हजुरको हाम्रो वाइपर्स र हजुरको लाइट्स त्यो हजुरले पाउनुहुन्छ।
ए, त्यस्तै हामीले यहाँ क्लस्टर पनि देखिरहेको छौँ, यसो अन गरेर हेरौँ न, यहाँ के के कुराहरू देख्न सकिन्छ हामी।
अब हामी हाम्रो यो डिजिटल स्क्रिनको कुरा गरौँ। यो चाहिँ हजुरले 10 इन्चको पाउनुहुन्छ र यसमा हजुरले सुरुमा एसओसी, स्टेट अफ चार्ज र हजुरको टोटल रेन्ज, र हजुरको अब गाडी कुन मोडमा छ त्यो पनि हजुरलाई डिस्प्ले गर्छ। फर इक्जाम्पल हजुरको अहिले इको मोडमा भएकोले गर्दाखेरि हजुरलाई इको सो गरिरहेछ, नर्मलमा हालेपछि हजुरको यहाँनिर नर्मल सो गर्छ होइन। त्यो सँगै हजुरको if parking mode on छ भने पार्किङ मोड पनि सो गर्यो र हजुर त्यो सँगै हजुरको यहाँ टाइम पनि डिस्प्ले हुन्छ।
ए भनेपछि सेफ्टी फिचर्सहरूदेखि लिएर आफूलाई ड्राइभरलाई चाहिने सम्पूर्ण चाहिँ इन्फर्मेसनहरू हामीले त्यहीँबाट पाउन सकिन्छ।
हजुर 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 हजुरले यसमा पाउनुहुन्छ। हजुर,
ए त्यस्तै अर्को पनि छ नि, हामीले यहाँ डिस्प्ले देखिरहेको छौँ है, यो स्क्रिन कति इन्चको छ?
यो चाहिँ हाम्रो 14.6 इन्चको टच स्क्रिन। यो चाहिँ हाम्रो स्मार्ट टच स्क्रिन पनि भन्छौँ। सो ओभरअल हामीले एभ्रिथिङ हजुरको यहाँबाट पनि अपरेट गर्न मिल्छ होइन। सुरुमा चाहिँ हामी यहाँबाट कुरा गरौँ।
ए के के छ फिचर्सहरू, के के पाउन सक्छ? हजुर।
हजुरको यता हाम्रो रेडियो होइन, ब्लुटुथ कनेक्सनहरू र ब्याट्री कन्जम्सनहरू आइहाल्यो। त्यसपछि हजुरको होम पेजमा हजुरको हाम्रो driving mode, I pedal mode, sports mode, normal mode र इको मोड आयो।
ए यहीँबाट पनि हामीले यसमा चाहिँ मोडहरू चेन्ज गर्न सकिने भयो।
हजुर यहीँबाट चेन्ज गर्न पाउनुहुन्छ।
हजुर। ए
त्यो सँगै हजुरको हाम्रो एयर कन्डिसनिङहरू पनि हजुरको यहाँबाट हजुरले गर्न पाउनुहुन्छ। त्यो सँगै हजुरको हाम्रो यता कारमा जाँदाखेरि चाहिँ सेम त्यही हजुरको होम पेजै भएको कुरा पनि यहाँनिर छ। Plus parking image, automatic headlights, location lights, rear fog lights र इपिपी।
ए र यो हामीले देखिरहेको छौँ यो ऊ पनि देखिने रहेछ है, एनर्जी कति कन्जम्सन भइरहेछ।
एपिपी भन्दा चाहिँ हजुरको हजुर हजुर एनर्जी कन्जप्सन देखाउँछ हजुरको, यहाँ पनि देखाउँछ, यहाँ पनि देखाउँछ, सेम थिङ हो होइन।
ए
त्यो सँगै हजुरको अब हामी सेटिङको कुरा गरौँ। सेटिङमा चाहिँ हजुरको यहाँनिर आउँदाखेरि चाहिँ हामीले स्टेरिङमा पनि 3 modes, light weight mode, comfortable mode र स्पोर्ट्स मोड पाउनुहुन्छ।
हजुर।
त्यसपछि हजुरको त्यसै गरी कार एक्सेसरिजमा चाहिँ हजुरको हाम्रो अनलक र अनलकको सेटिङ्सहरू, automatic parking unlock, intelligent active लकहरू त्यो हजुरले सबै यहाँबाट पाउनुहुन्छ। हाम्रो अटोमेटिक वाइपर पनि हजुरलाई यहाँबाट अन र अफ गर्न पाउन सक्नुहुन्छ। स्क्रिन सेटिङमा हजुरको हाम्रो यो सेन्ट्रल कन्ट्रोल स्क्रिन ब्राइटनेसहरू,
ए आफ्नो रिक्वायरमेन्ट अनुसार यसलाई हामीले एडजस्ट गर्न सकिन्छ।
हजुर टाइम मोडहरू है, हजुरको इन्स्ट्रुमेन्टहरू एक्सेट्रा हजुरले यहाँबाट सेटिङ मिलाउन सक्नुहुन्छ। त्यसपछि हजुरको हाम्रो साउन्ड सिस्टम आउँछ। साउन्ड सिस्टममा हजुरको एउटा एक्स्ट्रा फिचर्स भनेको चाहिँ you can turn off the speaker पछाडिको है। अब ड्राइभरको मात्रै छ भने ड्राइभरमा राखेर अगाडिको स्पिकर अन गरे भयो, अथवा गाडी पछाडिको पनि स्पिकर अन गर्नु पऱ्यो भने चाहिँ अल प्यासेन्जर गर्दा भयो।
ए
त्योसँग हजुरको हाम्रो साउन्ड मोडहरूको पनि अप्सन छ।
भनेपछि यसलाई चाहिँ अटोमै पनि राख्न सक्यो आफ्नो रिक्वायरमेन्ट अनुसार, र त्यस्तो मेनुअल्ली आफूलाई जस्तो कम्फर्ट हुन्छ त्यो तरिकाले सेटिङहरू पनि मिलाउन अटो होल्डको फङ्सन।
हजुर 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 त्यस्तो त्यो तरिकाले पाउनुहुन्छ। अटो होल्ड चाहिँ हजुरको सुरुमा यो सिट बेल्ट लाउनुपर्छ, त्यो नलाइकन चाहिँ हजुरको यो अटो होल्ड चाहिँ काम गर्दैन। बट स्टिल हजुरले अप्सन चाहिँ पाउनुहुन्छ अफ र अन गर्ने। अटो हजुरको यो सिट बेल्ट लगाएपछि चाहिँ हजुरले अफ र अन गर्न पाउनुहुन्छ।
ए र त्यस्तै हामीले यतापट्टि पनि देखिरहेको छौँ यो भेन्टहरू छ है। र हजुर यो के चार्जिङको लागि हो?
हाम्रो एसी भेन्ट हजुरको हाम्रो नो यसमा चार्जिङ चाहिँ छैन। हजुरको यहाँ फोन राख्ने स्पेस भयो, हजुरको यहाँ फोन दुइटा मजाले अट्छ।
ए फोन होल्डर भयो। हजुर, कप होल्डर।
हजुर कप होल्डर भयो, सानो कम्पार्टमेन्ट स्पेस छ। हजुरको यहाँ पनि छ एउटा कम्पार्टमेन्ट स्पेस मजाले मजाले छ।
ए त्यस्तै आर्मरेस्ट, त्यहाँ स्टोरेज स्पेस पनि पाउन सकिने भयो।
त्योसँगै हजुरको एउटा कुरा अझै छुटिहाल्यो। हजुरको हाम्रो स्मार्ट फिचर्स भनेको चाहिँ हजुरको यहाँबाट हाम्रो झ्यालहरू सबै यहाँबाट अपरेट गर्न मिल्छ। फर इक्जाम्पल अब हजुरको लेफ्ट साइडको झ्याल खोल्नु पऱ्यो भने यसरी खोल्न पाउनुभयो, टचबाटै यसरी खोल्न पाउनुभयो।
ए भनेको टचबाटै हामीले कन्ट्रोल गर्न सकिने भयो।
त्यो सँगै हजुरको यहाँबाट पनि म्यानुअल पनि गर्न पाउनुभयो, हजुरको यहाँबाट पनि गर्न पाउनुभयो। त्यो सँगै हजुरको पावर विन्डोको कुरा गरौँ। पावर विन्डो चाहिँ हजुरको वान टच छ, चारवटै हाम्रो वान टच छ।
ए पावर विन्डो पछि गरौँ ल। यो 360 भ्यू भन्नुभएको थियो है, एकचोटि हेरौँ नि त।
ओके, 360मा हजुरको 3D र 2D दुइटैमा पाउनुहुन्छ।
यो चाहिँ भेहिकलको सबै हामीले हजुर
अहिले घुमेपछि भेहिकलको मजाले देखाउँछ। हजुरको जस्ट ड्राइभ गरिरहेको बेला हजुरको रिभर्स गर्दाखेरि देखाइहाल्छ होइन। टर्न इन्डिकेटर लिँदाखेरि चाहिँ हजुरको यो साइड देखाइहाल्यो, जुन साइड इन्डिकेटर बाल्यो त्यो साइडको देखाउँछ। इफ हजुरले गाडी ड्राइभ गरिरहेको बेला हेर्नु पऱ्यो भने चाहिँ हाम्रो यताबाट स्टार्ट थिचेर पनि ठ्याक्कै हजुरको डिस्प्लेमा आइहाल्छ। त्यसै गरी हजुरले हाम्रो यहाँ एम्बियन्ट लाइटको पनि अप्सन पाउनुहुन्छ। यसमा चाहिँ हजुरको 32+ कलर्स, 32+ कलर्समा हजुरले यहाँनिर बाल्न सक्नुहुन्छ।
ए
सो यता भित्र चाहिँ हजुरले यो अटो डिमिङ IRVM पाउनुहुन्छ र यता यो चाहिँ हजुरको हाम्रो वाइपरको सेन्सरहरू भयो। यहाँनिर हजुरको टाइप सीको सरी USB port पनि पाउनुहुन्छ र यता हजुरको लाइटको अप्सन र हजुरको सनरुफ ओपन र क्लोज गर्ने बटन्स
वान टचमै हामीले कर्टनहरू पनि आफ्नो रिक्वायरमेन्ट अनुसार बिचमा
वान टचमै हजुरले अपरेट गर्न सक्नुहुन्छ।
रिक्वायरमेन्ट अनुसार हजुरले एडजस्ट पनि गर्न सक्नुहुन्छ।
स्टप गर्न पनि मिल्यो। र त्यस्तै हामीले यतापट्टि पावर विन्डोहरू पनि देखिरहेको छौँ, त्यसको बारेमा अलिकति बताउनु।
सो पावर विन्डो चाहिँ हाम्रो हजुरको चारवटै अपरेट गर्ने अप्सन हजुरले यही ड्राइभर साइडमै पाउनुहुन्छ। त्यो सँगै हजुरको वान टच सबै हाम्रो पावर विन्डोहरू चाहिँ one touch with anti pinch, चारवटै हजुरको एन्टी पिन्च पनि छ। र हजुरको यता झ्याल लक र अन गर्ने अप्सन र हजुरको सेन्ट्रल लकिङ गर्ने अप्सन यता पाउनुहुन्छ।
सिटलाई कति वेमा एडजस्ट गर्न मिल्छ?
यो हाम्रो 6 वेमा एडजस्ट गर्न मिल्छ। त्यो सँगै हजुरको यो हाम्रो सिट र ड्राइभर र को ड्राइभर सिट चाहिँ हजुरको 100% फोल्डेबल पनि हुन्छ। त्यो म हजुरलाई अहिले गरेर देखाइहाल्छु।
ए भनेपछि पुरै फोल्ड गरेर पनि हामीले रेस्ट गर्न सकिने भयो।
हजुर, 100% फोल्ड हुन्छ, रेस्ट गर्न सक्नुहुन्छ।
यो गाडीमा हामीले एयरब्याग सेफ्टीको लागि कतिवटा पाउन सक्छौँ, अरू सेफ्टी फिचर्सहरू के छ अनि अरू फिचर्सहरू के के पाउन सकिन्छ?
सो सेफ्टी फिचर्सको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा हाम्रो एयरब्यागको कुरा गरौँ। एयरब्याग चाहिँ हजुरको 6वटा एयरब्याग, त्यो सँगै हजुरको ABS, EBD, traction control, vehicle dynamic control र हजुरको अटो होल्ड, त्यो हजुरले पाउनुहुन्छ यसमा।
ए त्यस्तै गरेर हामीले स्पिकरहरू कति पाउन सक्छौँ?
स्पिकर हजुरको यसमा 6 स्पिकर। सो रियर सिटमा आउँदाखेरि चाहिँ हामीले फर्स्ट अफ अल नोटिस गर्ने कुरा हाम्रो स्पेस हो। हजुरको हाम्रो लेग रुम पनि इनफ र हजुरको हाम्रो हेड रुम पनि इनफ पाउनुहुन्छ। र त्यो सँगै हजुरको हाम्रो रियर एसी भेन्ट दिएको छ यता।
ए सँगै पोर्ट पनि पाइने रहेछ है, तलपट्टि पोर्ट पनि दिनुभएको रहेछ।
हजुर, सँगै पोर्ट पनि हजुरको पोर्ट पनि दिएको छ र हजुरको रियर एसी भेन्ट पनि दिएको छ। र हजुरको अघि हजुरलाई मैले भनिहालेँ, पछाडि पनि हजुरको यो one touch power window प्लस तपाईँको यसमा पनि एन्टी पिन्च पाउनुहुन्छ।
ए पछाडिबाट पनि कन्ट्रोल गर्न सकिने भयो। ओभरअल यसको कसरी डिजाइन गरेको छ भनेर त बताइसक्नु भएको छ, यसको इन्टेरियर एक्सटेरियर सबै कुराहरू बताइसक्नु भएको छ। र केही त्यस्तो कन्फ्युजन भयो भनेदेखि हामी कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिनेछौँ, त्यहाँबाट पनि बुझ्न सक्नु नै हुनेछ। र धेरैले बुझ्न चाहने भनेको यसको पावर पर्फर्मेन्स, यसमा कस्तो ब्याट्री छ, मोटर पावर के कस्तो छ अनि रेन्ज कति पाउन सकिन्छ, त्यो कुराहरू पनि बताइदिनु।
ओके, सो ब्याट्री चाहिँ हजुरको यसमा 61.54 किलोवाट आवरको ब्याट्री, म्यागजिन ब्याट्री। यो चाहिँ हजुरको म्यागजिन ब्याट्री भनेको चाहिँ हजुरलाई जिएसीले आफै प्रोडक्ट गर्छ र it's one of the safest battery होइन। सिन्स लन्च अहिलेसम्म हजुरको आगो लाग्ने त्यस्तो केस अहिलेसम्म भएको छैन। त्यो सँगै हजुरको मोटर हजुरले 100 किलोवाटको मोटर पाउनुहुन्छ र रेन्ज चाहिँ हजुरको एनइडिसी 500 प्लस पाउनुहुन्छ।
ए र यसलाई फुल चार्ज गर्न कति टाइम लाग्छ त फास्टबाट र नर्मल?
फुल चार्जमा हजुरको दुईवटा अप्सन हुन्छ, एसी र डिसी। सो एसीमा गर्दाखेरि चाहिँ हजुरको 7 to 8 hours लाग्छ र डिसीमा गर्दाखेरि चाहिँ 45 to 1 hour जति लाग्छ।
ए यसमा कुनै पार्ट्सहरूमा, ब्याट्रीमा, मोटरमा अरू ओभरअल केही ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको छ?
वारेन्टी हजुर वारेन्टी पाउनुहुन्छ। मोटर र ब्याट्रीमा हजुरले 8 years or 1.5 lakhs किलोमिटरको वारेन्टी पाउनुहुन्छ, whichever comes earlier.
ए र यसमा कलर अप्सन चाहिँ कतिवटा छ?
कलर अप्सन हामीसँग चारवटा छ हजुरको, black, white, dark grey, light grey.
ए चारवटा कलर अप्सनहरू पाउन सकिने भयो।
हजुर।
र यसको धेरैको चासोको विषय रहन्छ यसको मूल्य कति पर्छ भनेर है, प्राइस के छ, अफरहरू केही छ कि?
प्राइस अहिले ओके, सो करेन्ट प्राइस चाहिँ हजुरको 5850 हो, 58,50,000।
हजुर, र त्यसमा केही छ अफरहरू पनि के दिनुहुन्छ?
हजुर, अहिले हाम्रो अफर पनि चलिरहेको छ। अहिले चाहिँ हामीले 5,85,000 डाउन पेमेन्टमै गाडी दिँदैछौँ।
ए र एक्सचेन्ज फाइनेन्सको कुराहरू पनि धेरैले बुझ्न चाहनुहुन्छ होइन, के छ फाइनेन्सको त अहिले त अफर भन्नुभयो होइन, त्यस्तै एक्सचेन्ज गर्न सकिने अप्सन पनि छ कि?
हजुर, एक्सचेन्ज पनि हामी गर्छौँ। एक्सचेन्जमा हाम्रो अझ 2 lakhs top-up पनि छ र 2 lakhs हजुरको हाम्रो क्यास डिस्काउन्ट पनि छ। त्योसँगै हजुरलाई हाम्रो फाइनेन्सिङ सुविधा पनि हामी प्रोभाइड गर्छौँ।
ए र अहिले त यो सेगमेन्टको गाडीहरू अरू मार्केटमा पनि देखिरहेको छौँ होइन, आयोन why नै रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ, के पाउन सकिन्छ आयोन why खरिद गरेको?
हजुर, सो आइएनवाई चाहिँ what I believe it's value for money होइन, भ्यालु फर मनी गाडी हो। हजुरको ब्रान्ड वाइज हेर्दाखेरि पनि हजुरको एकदमै राम्रो ब्रान्ड हो। नम्बर 1 इन क्वालिटी, हजुरको top 2 EV brand in China, top 3 EV brand in world global है। सो हजुरको स्पेस वाइज हेर्दाखेरि पनि चाहिँ हजुरले इनफ स्पेस पाउनुहुन्छ है। हजुर क्वालिटी वाइज कुरा गर्दाखेरि पनि चाहिँ हजुरको सेफ्टी रेटिङमा 5 रेटिङ पाएको गाडी हो यो होइन। त्यो सँगै हजुरको भ्यालु फर मनी किन भनेको भन्दाखेरि हजुरको यसमा मार्केटमा हेर्दाखेरि 60 किलोवाटभन्दा माथिको ब्याट्री युज भएका गाडीहरू 60 लाखभन्दा माथि नै छ। सो हाम्रो चाहिँ अहिले एकदमै रिजनेबल प्राइस पनि छ होइन। सो यतिको प्राइसमा यतिको रेन्ज र यतिको ब्याट्री क्यापेसिटी भएको गाडी चढ्न पाइन्छ भने why not.
हजुर हुन्छ, ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ होइन, र अरू केही त्यस्तो थप चाहिँ हामीले जानकारी राख्नु परेको खण्डमा आगामी दिनमा जसले चलाइराख्नु भएको छ ओनरहरूसँगको टेस्टिमोनियल पनि ल्याउने अवश्य प्रयास गर्नेछौँ। र यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो र जाँदा जाँदै मैले सोध्न बिर्सेको आयोन वाइको बारेमा भन्नुपर्ने या हजुरलाई भन्न छुटेको के त्यस्तो लागेको छ भने राख्न सक्छु।
थप जानकारीको लागि चाहिँ हजुरले हाम्रो वेबसाइट भिजिट गरे पनि हुन्छ, हाम्रो सोरुम भिजिट गरे पनि हुन्छ। हाम्रो थापाथलीमा कन्ट्याक्ट नम्बर हुन्छ, मेरो नम्बर
ए हामीले डिस्क्रिप्सनमा यहाँको कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिने हुन्छ।
हजुर।
हजुरको मेरो नम्बर चाहिँ 9802788973।
ए, उहाँहरूले केही त्यस्तो कन्फ्युजन भयो भनेदेखि इन्क्वायरीहरू टेस्ट ड्राइभ गर्न खोजिराख्नु भएको छ भने बुझ्न चाहनुहुन्छ भने गर्न सक्नुहुने भयो।
हजुर, त्यसो केही कन्फ्युजन भयो भने चाहिँ सरले कस्टमरले हामीलाई सम्पर्क गरे हुन्छ, कन्ट्याक्ट गरे हुन्छ।
हुन्छ म्याम, हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हस् त दर्शक महानुभावहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी राख्ने प्रयास अवश्य पनि गर्ने नै छौँ। यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाइदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।